नमस्कार, हार्दिक स्वागत छ www.sajhamanch.com को प्रस्तुति कार्यक्रम जीवन साथीको साथमा उपस्थित भइसकेको छु म तपाईँको आफ्नै साथी सन्जु। र sajhamanch.com को यो नयाँ प्रस्तुति रहेको छ। हामी चाहिँ आजबाट जीवन साथी लिएर आएको छौँ तपाईँहरूलाई साथ दिनको लागि। पक्कै पनि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ, कार्यक्रमलाई हेरेर साथ दिन सक्नुहुनेछ। त्यसै गरी हाम्रो यो कार्यक्रम चाहिँ हामीले युट्युब च्यानलमा पनि राख्ने गर्दछौँ। sajhamanch.com यहाँले सर्च गरेर चाहिँ पक्कै पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र जीवन साथीमा हामी विवाहित जोडी अर्थात् भनौँ विवाहित दम्पतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ, जहाँ माया प्रेमका कुराकानी हुनेछन्, जीवनका कुराकानी हुनेछन्, सुख दुःख, हाँसो रोदन, उकाली ओह्राली अनि चाहिँ व्यक्तिगत जीवनका भोगाईसँग सम्बन्धित कुराकानीहरू गर्नेछौँ। जुन कुरा सुनेपछि वैवाहिक जीवनलाई सफल र सार्थक बनाउनको लागि तपाईँलाई केही हदसम्म मद्दत पुग्नेछ। यसै गरी आज हामी समक्ष उपस्थित हुनुहुन्छ एक जोडी उपस्थित हुनुभएको छ र उहाँहरूसँग रमाइलो कुराकानी अबको प्रस्तुतिमा रहनेछ। र उहाँ हुनुहुन्छ बिर्तामोड नेपाल कम्युनिस्ट पार्टी बिर्तामोड नगर कमिटीका अध्यक्ष ज्ञानुराम प्रसाई, साथमा उहाँको जीवनसाथी चाहिँ नेकपाको जिल्ला कमिटी सदस्य तथा बिर्तामोड नगरपालिकाको चाहिँ उपप्रमुख पवित्रा महतरा प्रसाई हुनुहुन्छ। उहाँहरूसँगको रमाइलो कुराकानी अबको प्रस्तुतिमा रहनेछ। आज हामी उहाँहरूकै घरमा उपस्थित भएका छौँ र रमाइलो गर्नेछौँ यो बसाइमा। पक्कै पनि यहाँले हामीलाई हेरेर साथ दिनुहुनेछ कार्यक्रमको अन्तिमसम्म भन्दै आजको अतिथिलाई म स्वागत गर्नतर्फ लागिरहेको छु। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम जीवन साथीमा।
धन्यवाद।
धन्यवाद।
आज अब जीवन साथीमा हुनुहुन्छ होइन, हामी पक्कै पनि जीवनसँग सम्बन्धित रमाइला कुराकानीहरू गर्नेछौँ होइन। वैवाहिक सुरुमै सोध्न चाहेँ कि वैवाहिक जीवनमा प्रवेश गर्नुभएको कति वर्ष भयो यहाँहरूको?
कति वर्ष
19 वर्ष भयो।
19 वर्ष भयो होइन। अब हामी पक्कै पनि पछाडि फर्केर कुराकानी गर्नेछौँ होइन। 19 वर्ष अगाडिका, 19 वर्ष पछाडिका ती अगाडिका कुराहरू चाहिँ हामी सम्झनेछौँ होइन। कसरी चाहिँ यहाँहरूको भेटघाट भयो, चाहिँ लभ म्यारिज अर्थात् एरेन्ज म्यारिज कसरी विवाह भयो, यो पनि बताइदिनु पर्ने हुन्छ।
बताइदिनु ल।
तपाईँले बताउनु।
लभ म्यारिज अथवा एरेन्ज म्यारिज?
अब वास्तवमा चाहिँ लभ म्यारिज भन्दा लभै म्यारिज पनि होइन, एरेन्ज म्यारिज भन्दा पहिला चिनजान चाहिँ भएकै, तर कुराकानी गरेर मागेरै बिहा गरेको।
हजुर,
तर पहिलाको हाम्रो चिनजान यताउता चाहिँ हो।
चिनजान थियो।
हजुर।
घर चाहिँ म्यामको कता थियो?
मेरो चाहिँ घर शनिश्चरे, अहिलेको अर्जुनधारा नगरपालिका वडा नम्बर अहिलेको 10 नम्बर वार्ड, त्यो साबिकको 5 नम्बर वार्डमा हो।
हजुर, हजुर,
र सरको चाहिँ वडा नम्बर 9, अर्जुनधारा नगरपालिका वडा नम्बर 9 हो।
भनेपछि हजुर,
र हाम्रो पाहाड पनि सँगै हो। पाहाड पनि उहाँको चाहिँ त्यति बेलाको तत्कालीन थेचम्बु गाविस वडा नम्बर 1 मा मेरो घर थियो भने उहाँको चाहिँ वडा नम्बर 4 मा घर थियो।
हजुर। पहाडबाट यता मधेस चाहिँ कहिले झर्नुभयो, तराई चाहिँ भनौँ न?
म त सानो 8-9 वर्षको उमेरमै चाहिँ शनिश्चरे हाई स्कुलमै पढेको र पहिल्यैदेखि म चाहिँ यतै बसोबास गरेँ। उहाँहरू चाहिँ 51-52 सालतिर चाहिँ आउनुभएको।
भनेपछि यतै आएर चाहिँ यहाँहरूको देखादेखि भेटघाट भयो है?
हजुर, मैले पछिसम्म पनि चिनेकै थिइनँ। उहाँ मेरो दाईहरू अनि बहिनीहरूसँग चाहिँ उहाँ एउटै स्कुलमा पढ्नु भएको रहेछ, तर मसँग चाहिँ चिनजान थिएन। मेरो दाजुहरूसँग, मेरो बहिनी दिदीहरूसँग चाहिँ सबैसँग चिनजान रहेछ, मसँग चाहिँ चिनजान थिएन।
भनेपछि अब भनौँ न भेटघाट चाहिँ होइन कसरी चाहिँ भयो त? अब सुरुको त्यो दिनलाई सम्झौँ न हामी।
अब भेटघाटको चाहिँ अब सरले भन्नुहुन्छ होला, सरले मलाई कहाँ देख्नु भएको छ उहाँले भन्नुहुन्छ, त्यसपछि म भन्छु।
कहाँ देख्नु भएको थियो सरले चाहिँ म्यामलाई?
भेटघाट चाहिँ पहिला 2046 सालको जनआन्दोलन पश्चात चाहिँ त्यति बेला विजय जुलुस हामी मनाउने तयारी गरिरहँदाखेरि पवित्रा चाहिँ मधेसबाट शनिश्चरीबाट पहाड थेचम्बु गएको रहेछन्।
जनआन्दोलन पश्चात
त्यति बेला चाहिँ विजय जुलुसमा चाहिँ महिला वक्ता त्यति बेला पहाडमा पाउँदैन थियो।
हजुर हजुर
ऊ चाहिँ त्यति बेला मलाई लाग्छ एसएलसी दिने तयारीमा एसएलसी दिएको थियो। एसएलसी दिने तयारी 8-9 कक्षामा पढ्दाखेरि नै राजनीतिक रूपले यहाँ सङ्गठित भएको कारणले, राजनीतिक अलिकति सुझबुझ भएको कारणले चाहिँ महिला प्रतिनिधि चाहिँ हामीसँग त्यहाँ बोल्ने, मञ्चमा गएर बोल्न सक्ने क्षमता भएको मान्छे थेचौँमा नहुँदाखेरि
8-9 कक्षामा, 8-9 क्लासमा पढ्दै थिएँ।
हजुर।
पहिलो त्यो विजय जुलुसमा होइन, 2046 सालको जनआन्दोलन पछाडिको विजय जुलुसमा त्यति बेला नेकपा मालेको तर्फबाट चाहिँ पहिलो वक्ता, त्यति बेला नेपाली काङ्ग्रेस र मालेको संयुक्त विजय जुलुसमा, विजय जुलुसभन्दा पनि त्यो विजय जुलुसै भनौँ न, अब जनआन्दोलन पछाडिको त्यो
आन्दोलन थियो, बहुदलको जित भएको पहिलो
जित भइसकेपछिको पहिलो त्यो मञ्चमा चाहिँ पवित्राले चाहिँ आफ्नो वक्तव्य दिएको थियो। भनेको त्यति बेला ऊ मलाई लाग्छ त्यही 9-10 मा पढ्दै गरेको बेला हो।
हजुर
मैले त्यति बेला पहिलोचोटि देखेको होइन।
हजुर। भनेपछि राजनीतिमा सक्रिय चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो दुवैजना?
दुवैजना सक्रिय थियौँ। त्यसै
तर मलाई उहाँको विषयमा पनि थाहा थिएन र म चाहिँ यहाँ झापामै राजनीति गरेको सुरुदेखि नै।
अनि पवित्राको दाई चाहिँ मभन्दा एक ब्याज माथि पढ्ने, अनि अर्को दाई मभन्दा एक ब्याज मुनि पढ्ने, बहिनीहरू चाहिँ मेरो बहिनीहरूसँग पढ्ने भएकोले सबै
हजुर हजुर। त्यतिखेर चाहिँ लागेको थियो कि पवित्रा चाहिँ मेरो जीवनसाथी बन्छिन् अथवा केही सोच्नु भएको थियो कि थिएन त्यतिखेर? दिमागमा केही आएको थियो कि थिएन?
होइन, त्यस्तो केही थिएन, त्यस्तो केही थिएन। अब हामी पनि विद्यार्थी नै थियौँ। अब राजनीति गर्ने दौरानमा त्यो विषयमा केही पनि छलफल भएन, देखादेख भएको त्यति बेला हो। त्यो पछाडि चाहिँ जनआन्दोलन पछाडि मैले 4 वर्ष त्यहीँ थेचौँमै टिचिङ गरेर फेरि म चाहिँ खोक्लिङ भन्ने ठाउँमा, ताप्लेजुङ खोक्लिङ भन्ने ठाउँमा सरुवा भएर गएपछि म त्यहीँबाट विदेश गएँ।
हजुर
विदेशबाट पहिलोचोटि विदेश गएर 2 वर्ष सिङ्गापुर बसेर आइसकेपछि नै त्यति बेला चाहिँ प्रत्यक्ष चिनजान भेटघाट त्यति बेला भएको।
हजुर।
त्यति बेला हाम्रो त्यो माया प्रेमको सम्बन्धमा चाहिँ त्यति बेला हामीसँग मात्रै परिवारको फ्यामिलीको हिसाबले फलानाको दिदी या बहिनी भनेर मात्रै म चिन्थेँ। अब केही साथीहरूले चाहिँ बिहे गर्ने प्रस्ताव चाहिँ मलाई राख्दाखेरि चाहिँ अब एउटा इमान्दार मान्छे, राजनीतिक रूपले पनि अब विचार मिल्ने होइन, अहिले त्यहाँ पढ्दै गरेको सिएमए पढ्दै गरेको बिहे गर्दा हुन्छ भनेर साथीभाइले सिफारिस गरेपछि हामी
हजुर।
त्यो त झापामा आइवरीको कुरा हो।
पहिलोचोटि झापामा आइवरी पछि
त्योभन्दा अगाडि चाहिँ म पहिलोचोटि त्यो जुन बेला मैले थेचम्बुको मञ्चमा गएर कुराकानी गरेर चाहिँ भनौँ मञ्चबाट सार्वजनिक गरेर बोलेँ, त्यो बेलामा चाहिँ म उहाँहरूलाई चिन्दैन थिएँ। उहाँले चाहिँ म मञ्चमा बोलेको कारणले मलाई नोटिस गर्नुभयो होला। त्यही पनि मेरो दाजु दिदीहरूसँगको प्रत्यक्ष चिनजान भएकोले उहाँहरूको बहिनी अरे दिदी अरे भन्ने कुरा चाहिँ भयो होला, तर मसँग चाहिँ प्रत्यक्ष चिनजान पनि भएन, भेटघाट पनि भएन।
हजुर हजुर।
र पछाडि एकपटक म एसएलसी दिवरी पछाडि फेरि ताप्लेजुङ जाँदा त्यतिखेरको स्थानीय चुनाव होला, त्यतिखेरको स्थानीय चुनाव सम्पन्न हुने बेलामा चाहिँ चिनजान भएको थियो। कसरी भने उहाँको भाइ हाम्रो अहिले बाबु हुनुहुन्छ टिकाराम परसाई, उहाँ र म चाहिँ एउटै क्लासमा पढेका थियौँ एक वर्ष। अनि मैले चाहिँ उहाँको दाइ भनेर, अनि बहिनीहरू पनि हुनुहुन्थ्यो, साइली बहिनी पुष्पा हुनुहुन्थ्यो, उहाँहरूसँग त्योभन्दा अगाडि त्यो चाहिँ क्लासमा पढ्दाखेरि देखादेख चिनजान भएकोले उहाँहरूको दाइ अरे भन्नेसम्म मात्रै मलाई दोहोरो कुराकानी पनि थिएन।
हजुर हजुर। भनेपछि यताबाट अलिअलि कुरा गएर चाहिँ उहाँको दाइ अरे बहिनी अरे भन्ने थियो कि कस्तो थियो यहाँलाई चाहिँ?
मलाई त त्यस्तो केही पनि फिल भएन। उहाँ चाहिँ अब बहिनीको नाम पुण्यमाया थियो त्यति बेला स्कुलमा, पुण्यमायाको दाइ अरे भन्दा त्यस्तै आफ्नै दाइ जस्तै, अब हाम्रो मेरो पनि धेरैजना दाजुभाइ घरमा, अनि त्यस्तै सम्झेँ, ए मेरो यसो चिनजानको साथीको दाइ भन्ने मात्रै बुझेँ, त्योभन्दा केही पनि मेरो त्यस्तो अन्य कुरा हाम्रो भएन पनि।
हजुर। हजुर। अनि यहाँले चाहिँ अब त्यसरी प्रस्ताव साथीभाइहरू बिच चाहिँ अब बिहेको कुरा गर्दाखेरि गरौँ भन्नुभयो होइन, पछिको कुरा विदेशबाट आइसकेपछि होइन?
त्यो चाहिँ धेरै पछिको कुरा हो, जुन बेला हामीले यो कुरा गऱ्यौँ, हजुर त्यो चाहिँ धेरै पछिको कुरा हो।
त्यो त
त्यो 46 सालको जनआन्दोलनभन्दा पछाडिको कुरा हामीले जुन बेला यसो अनौपचारिक देखादेख चाहिँ भएको रहेछ, मैले चाहिँ त्यो पनि देखिनँ त्यो दिन चाहिँ, त्यो पनि पछाडि मात्रै एकचोटि कुराकानी हो त्यो बहिनीको अनि टिकाराम भाइको चाहिँ दाइ अरे भन्ने सुनिरहेको थिएँ त्यति बेला चाहिँ पछाडि चाहिँ। तर त्यो पहिलो भेटघाटमा चाहिँ त्यो यसो देखादेख भएछ, उहाँले चाहिँ मलाई चिन्नु भएछ, नोटिस गर्नुभएछ, तर मसँग चाहिँ चिनजान भएन।
हजुर। अनि चाहिँ विवाह चाहिँ ठ्याक्कै अब भनौँ न कुरा चाहिँ भयो होइन, अनि त्यस पछाडि विवाह गर्ने कुरा चाहिँ कसरी अगाडि बढ्यो? माग्नै घरमा जानुभयो कि?
बिहाको कुरा चाहिँ यसरी, जति बेला साथीभाइहरूले अब म
यसो त्यसमा चाहिँ थोरै मैले अलिकति जोडेँ, मैले अलिकति अझै मलाई त्यो बढी जिज्ञासा मेरो दिमागमा भइरहेको हुनाले
यो त सबै कुरा भन्नुपर्छ नि त आज।
त्यो चाहिँ अब कहाँ सिङ्गापुर कहाँ गएर फेरि नेपाल आउनु भएको रहेछ। त्यो बेला उहाँहरू भर्खर पहाडबाट यहाँ बसाइ आउनु भएको रहेछ।
ए हजुर।
त्यो कुरा एकपटक उहाँ चाहिँ महारानी झोडामा गौरादह बसोबास गरेर फेरि उतै जानुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ फेरि शनिसरेमै 9 नम्बर वार्डमा जग्गा जमिन किनेर बसोबास गर्नुभएको रहेछ। अनि मेरो त पहिलादेखि नै त्यहीँ कालीस्थानमै हो मेरो माइती घर।
हजुर हजुर।
अनि त्यहीँ मैले सानो हुँदा प्राय के अरे त्यतिखेरको 7 क्लाससम्मको स्कुल चाहिँ कालीस्थानमा थियो, त्यहाँदेखिको हाई स्कुल चाहिँ शनिसरे माविमा पढ्थेँ।
हजुर।
र त्यस पछाडि 51-52 सालतिर कि 55 साल पछाडि हो, 51-52 सालतिर पछाडि चाहिँ उहाँहरू त्यहाँ बसोबास गर्नुहुँदो रहेछ।
55 साल पछाडि
अनि पछाडि एक दिन म यहाँबाट चाहिँ त्यतिखेर म सिएमए पढ्दै थिएँ। अनि म स्कुलबाट चाहिँ 11 बजीतिर त्यतिखेर मर्निङ पढेर गएर जाँदै गर्दाखेरि त्यो अहिलेको सामुदायिक वनको नमुना सामुदायिकको त्यो चौबाटोको बिचमा 3-4 जना बसिराख्नु भएको रहेछ।
नमुना सामुदायिक
हजुर।
अब त्यो चाहिँ 3-4 जना त्यहाँ बसिराख्दा म यताबाट सुइँ साइकलमा गएँ।
साइकलमा जाँदा ती दुईजना मान्छे चाहिँ एकदम चिनेका, सधैँभरि हेलो हाई गर्ने हाम्रै पार्टीभित्रका साथीहरू हुनुहुन्थ्यो। त्यो साथीहरूले चाहिँ मलाई हिँड्दै गर्दा ए कहाँबाट आउनुभयो भनेर बोलाउनु भयो। अनि म साइकलमा थिएँ, यसो ओर्लेर साइकल यसो समातेर बोलेँ, कलेजबाट आउँदै गरेको यस्तो यस्तो भनेर के के भनेँ। अनि एकछिन कुराकानी भयो। अनि उहाँले चाहिँ सबै सोध्नुभयो, दाईको नाम, मेरो दाईको नाम सोधेर अमृत दाई कहाँ हुनुहुन्छ भन्नुभयो। मेरो जेठो दाईको नाम अमृत दाई, अमृत हो। अनि त्यहाँदेखि भाइ बहिनीहरूको पनि सोध्नुभयो, मेरो बहिनीको नाम अम्बिका हो, अम्बिकाहरू कहाँ छन्, पाहाडतिरै कि यतै भनेर सोध्नुभयो। अनि सबैजना यतै हुनुहुन्छ भनेर मैले भनेँ, बोलेँ। तर म त्यति बोलेर म गएँ। अनि त्यस पछाडि मैले घरमा गएर चाहिँ सोधेँ, एकजना दाई हुनुहुन्थ्यो त्यो हाम्रो त्यो दुईजना अरू भाइहरूको नाम काटेर उहाँहरूसँग चाहिँ एकजना दाई हुनुहुन्थ्यो, मैले चाहिँ चिनिनँ, तर उहाँले चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्ड सबै सोध्नुभयो, त्यो मान्छे को होला भनेर मैले घरमा कुरा गर्दा मेरो बहिनीले ठ्याक्कै नोटिस गरेर भने, उहाँको बहिनीको नाम अनिता, उहाँहरू त्यो अनिता बहिनी र मेरो बहिनीहरू सँगै पढेको रहेछ पहिला पहाडमा थेचम्बु माविमा।
हजुर।
अनि त्यो बहिनीले चाहिँ अनिताको दाजु होला भनेर ठ्याक्कै भने उसले चाहिँ। अनि पछि बुझ्दा उहाँ नै हुनुहुँदो रहेछ।
हजुर, भनेपछि सर।
त्यति मात्रै गफ गरेर त्यो दुईजना भाइहरूले के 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 गफ यसो मलाई रोके भनौँ न, सुइँ जाँदै गरेको बोलेपछि यसो रोकेर ओर्ले। अनि सर अलिक बढी बोल्नुभयो, मलाई चाहिँ थाहा भएन, अलिक बढी बोल्नु, कुरा अलिक बढी गर्नुभयो, फ्यामिलीको ब्याकग्राउन्ड कुराहरू पनि सोध्नुभयो, जस्तै कहाँ हुनुहुन्छ, के छ, सन्चो बिसन्चो सबै साथीहरू के अरे दाईहरू बहिनीहरू कहाँ कहाँ छन् भनेर सोध्नुभयो।
हजुर।
अनि त्यति हो कुराकानी भएको पहिलोचोटि, हामीले पहिलो भेटको कुरा गरेको।
सरले चाहिँ अलिकति विवाह गर्नकै लागि सोचेर नै कुरा कोट्याउनु भएको थियो कि उहाँसँग, कस्तो?
ए त्यस्तो होइन, त्यति बेलासम्म हाम्रो बिहे गर्ने भन्ने बारेमा न पवित्राले कल्पना गरेको थियो न मैले कल्पना गरेको थियो। तर त्यहीँ चाहिँ त्यति बेलै चाहिँ तिनै साथीहरूले चाहिँ चिनजान कसरी भएको के भनिसकेपछि पहाड हाम्रो सँगै हो होइन भन्ने कुरा भयो।
अनि ठ्याक्कै। ए हजुर।
कुरा भइसकेपछि पवित्रासँग चाहिँ त्यहाँ राम्रो चिनजान पार्टीमा सँगै काम गरेका मान्छे भएकोले अब बिहे गर्ने हो भने चाहिँ पवित्रासँग बिहे गर्दा हुन्छ भन्ने प्रस्ताव मलाई व्यक्तिगत रूपले साथीहरूले मलाई राख्नुभयो।
हजुर।
राखिसकेपछि एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म त्यहाँका पार्टीको जिम्मेवारीमा काम गर्ने साथीहरूले प्रस्ताव गरिसकेपछि अब म आफै चिन्दथेँ होइन, सायद पवित्रालाई पनि भनेको थिएँ कि होइन।
भनेका थिए कि थिएनन् साथीहरूले चाहिँ?
त्यो थिएन, मसँग चाहिँ थिएन, तर त्यहाँका चाहिँ मसँग सँगै चाहिँ पार्टीमा अथवा सँगै एउटै कमिटीमा काम गर्ने साथीहरूले चाहिँ भनौँ न छोरा मान्छेहरूले भनौँ न पुरुष साथीहरूले चाहिँ त्यो कुरा उहाँसँग गर्नुहुँदो रहेछ, तर मसँग चाहिँ कसैले पनि कुरा राखेनन्,
ए हजुर। हजुर।
अनि त्यति
मसँग चाहिँ कसैले राख्नु भएन। अहिलेको जुन अर्जुनधारा नगरपालिका मेयर साहब हुनुहुन्छ, उहाँले पनि त्यति बेला होइन हाम्रो पवित्रा बहिनीसँग बिहा गर्नुपर्छ है ज्ञानु सर भनेर जिस्क्याउनु भएको छ एक दिन।
उहाँहरूले चाहिँ पहिल्यैदेखि यसो विचार गरिराख्नु भएको रहेछ होइन?
त्यसो गरेपछि उहाँलाई अलिकति मनोबल त्यस्तो त्यो हो कि त्यस्तो गर्न मिल्छ कि भन्ने चाहिँ उहाँलाई लागेको रहेछ सुन्दाखेरि।
त्यस्तो कुरा अरूबाट सुन्दाखेरि चाहिँ होइन, आफूलाई चाहिँ कस्तो हुन्थ्यो म्यामलाई त्यतिखेर?
अनि
हुन्छ ए।
मसँग राखेकै थिएन केही, मलाई केही पनि हुँदैन थियो।
होइन, मसँग कुरा हुँदाखेरि साथीभाइहरूले प्रस्ताव राखिसकेपछि चाहिँ मलाई दुई तिनजना चार पाँचजनै साथीहरूले त्यहाँ प्रस्ताव गरिसकेपछि अब मैले चाहिँ म फेमिलियर रूपले सबै मान्छे चिन्दछु, तर ऊ पवित्रा चाहिँ आफै मधेसमा बसेर पढेकोले गर्दाखेरि एक वर्ष मात्रै पहाडमा पढेकोले गर्दा म
अनि पछाडि मात्रै कुरा मसँग आइपुग्यो नि त, त्योभन्दा अगाडि मसँग कुरै आएन।
हजुर।
त्यति मसिनो गरेर जान्दिनँ। तर अमृत दाईको बहिनी, अमृत सरको बहिनी, अमृत दाईले हामीलाई पढाएको पनि हो, अमृत दाईको बहिनी माइली हो भन्ने, पवित्रा मदरा हो भन्ने म जान्दछु।
हजुर।
अब साथीभाइकै प्रस्तावले चाहिँ पछि संजोगले यता बिर्तामोडतिर आएर जाँदाखेरि के गर्दा हाम्रो त्यहाँ संजोगले बाटोमा भेट भयो।
हजुर।
भेट भइसकेपछि अब धेरै साथीभाइहरूको यस्तो प्रस्ताव छ होइन, एकचोटि बसेर कुरा गरौँ भनेर मैले प्रस्ताव गरेँ होइन।
हजुर। हजुर।
मैले प्रस्ताव गरिसकेपछि अनि पछि हामी बसेर छलफल गरियो। छलफल गरिसकेपछि हामी बिहा गर्ने निष्कर्षमा पुग्यौँ। तर मेरो त्यति बेला म कोरिया जानलाई मेरो भिसा लागिसकेको थियो।
हजुर।
त्यति कुरा गर्दा गर्दै भनौँ न एकचोटि मात्रै हाम्रो बसेर छलफल भएपछि मेरो भिसा आयो। भिसा आएपछि म दक्षिण कोरिया गएँ होइन।
कुरा चाहिँ छलफल चाहिँ कसरी घरमै गएर गर्नुभयो कि घरमा माग्नुभयो कि?
यसो भयो, म चाहिँ त्यो डिटेलमा भनिदिने भएँ। कस्तो भयो भने पहिलोचोटि अब हाम्रो अब त्यस पछाडि पहिला त्यो भेटघाट भयो, त्यस पछाडि साथीहरूबाट धेरै कुराहरू आउँदो रहेछ होइन। अनि त्यो कुरा आएपछि उहाँलाई पनि अब कि ठिकै हो कि मैले त्यो कुरा गर्दा अथवा हाम्रो पार्टीकै मान्छे रहेछ, पार्टीमै आबद्ध भएर काम गर्ने, अनि म पनि त्यही पार्टीमा आबद्ध भएको मान्छे, अनि विचारहरू मिल्ने, त्यसो गर्न ठिकै हो कि भन्ने उहाँलाई लागिसके पछाडि चाहिँ म एकचोटि बिहान पढेर फर्केर जाँदै गर्दाखेरि, कलेजबाट फर्केर जाँदै गर्दाखेरि बाटामा भेट भयो यहाँ माथि, भनेको अहिलेको चाहिँ शनि अर्जुनको चाहिँ यो सिमानामा भेट भयो।
विचारहरू मिल्ने होइन?
अनि त्यहाँ हामी साइकलमा सँगै, उहाँ साइकलमै हुनुहुन्थ्यो, म पनि साइकलमै थिएँ, त्यो बेला साइकलमै हिँड्ने चलन थियो।
हजुर, साइकलको जमाना।
अनि हामी सँगै गयौँ अनि त्यतिखेर सँगै गयौँ। त्यति बेला पनि उहाँले त्यो कुरा राख्नु भएन, तर सँगसँगै जाँदा उहाँको घर पहिला आउँथ्यो। अनि चाहिँ उहाँले उतै मेरो घरमा घरतिर पनि जाउँ न भन्नुभयो क्या, घरतिर पनि जाउँ न भन्नुभयो।
ए हजुर हजुर।
अनि त्यो फेरि ठ्याक्कै त्यो उहाँहरूको जोडिएको घरको चाहिँ बहिनी मेरो साथ, त्यो पर्सु दाईको बहिनी चाहिँ मेरो साथी थियो, फेरि सँगै एउटै स्कुलमा पढ्ने।
हजुर।
अनि म पनि त्यहाँ गएँ। अनि गएर खानासाना के के राखिदिएको थियो त्यो पनि खायौँ बाँडेर। अनि म घर गएँ। अनि पछाडि फेरि त्यसरी भेट हुँदाखेरि चाहिँ कुरा त्यो निकाल्नुको लागि उहाँ चाहिँ शनिसरे बजारमा भेट भयो। शनिसरे बजारमा उहाँ हुनुहुँदो रहेछ, सैलुनमा कपाल काट्दै गर्नुहुँदै थियो कि के। म फेरि ठ्याक्कै त्यो दिन चाहिँ त्यो संजोग कि के, त्यति सधैँ अरू बेला चाहिँ यता माता मन्दिरको बाटो जाने, त्यो दिन चाहिँ म ठ्याक्कै यो शनिसरेको यही अहिलेको मुख्य बाटो छ नि, यही बाटो गएँ। जाँदाखेरि ठ्याक्कै शनिसरे चोकदेखि यसो तलतिरपट्टि भेट भयो। अनि सँगै अलिकति मास्तिरपट्टिसम्म गयौँ। अनि त्यतिखेर खाना पनि खाएको छैन होला, भोक लाग्यो होला, चिया खाउँ न भन्नुभयो। अनि म पनि त्यहाँ बस्यौँ। अनि त्यहाँ हामीले चिनेकै साथीहरूको होटल थियो, त्यहाँ चिया माग्यौँ। अनि चिया खाएर खाना खाएको छैन होला, के के खाने, के के यो चाहिँ खाजासाजा केही खाने भन्नुभयो। होइन, भात खाने बेला भयो, म खाँदिनँ, गइहाल्ने भनेको। उहाँले त्यतिखेर अब त्यो बिहे गर्ने प्रस्ताव त्यहाँ राख्नुभयो। अनि बिहे गर्ने प्रस्ताव चाहिँ अब म सुरु कसरी गर्नुभयो भने मलाई त्यो सुरु गरेको शब्द पनि थाहा छ,
कसरी प्रस्ताव? ल अहिले सुरु गरिदिनु त एकपल्ट त्यो सम्झिनु अब।
सुरु गरेको शब्द पनि मलाई थाहा छ। त्यो के छ भने म चाहिँ अब विदेश जान आँटेको, साउथ कोरिया जानको लागि चाहिँ एप्लाई गरेको छु, भिसा आयो भन्ने साथीहरूले कुराकानी गर्दै हुनुहुन्छ, काठमाडौँतिर बोलाउँदै हुनुहुन्छ, म सायद अब यो हप्ताभित्रमा जान्छु होला, तर म साउथ कोरियाबाट फर्केर आएपछि चाहिँ हामी बिहे गरौँ भनेर ठ्याक्कै भन्नुभयो।
हजुर। हजुर।
म त्यति भनिसकेपछि चाहिँ एकदमै त्यो यो दुनियाँबाट पनि अर्कै ठाउँ पुगे जस्तो अचम्म भएँ क्या। किनभने मलाई त्यस्तो कुरा कोहीसँग हिँड्दा पनि फिलै हुँदैन थियो। म पार्टीको काम पनि गर्थेँ, मलाई बढी जिम्मेवारी थियो। म चाहिँ अहिले घरको परिवार फ्यामिलीको जिम्मेवार बुवा आमाको भूमिकामा त्यो बेला थिएँ।
हजुर।
किन भन्दाखेरि मेरो आमा म बुवा म 12 वर्ष हुँदा बित्नु भएको, मेरो आमा म त्यस्तै 16-17 वर्ष हुँदा बित्नु भएको।
हजुर।
त्यस पछाडि अनि मेरो भाइ बहिनीहरू पनि निकैजना थिए, 3, 4, 5जना भाइ बहिनीहरूलाई 5जनालाई पढाउनु लेखाउनु पर्ने जिम्मेवारी, अनि त्यो खेतीपातीहरू सबै चाहिँ हेर्नेदेखि लिएर सबै जिम्मेवारी मेरो थियो।
सबै हेर्नु पर्ने। हजुर।
अनि त्यति बेला त्यस्तो अवस्थामा पनि म राजनीति पनि गर्थेँ।
हजुर।
अनि त्यो बेलामा पनि म अखिल नेपाल महिला सङ्घको जिल्ला कमिटीको सदस्य समेत पनि थिएँ र त्यो बेलामा विद्यार्थी सङ्गठनको पनि इलाका कमिटीको उपसचिव थिएँ। त्यसरी मैले राजनीति त्यो बेलामा विद्यार्थी सङ्गठनमा प्लस त्यो गाउँठाउँका यस्ता सानातिना मुद्दा मामलामा पनि बस्ने गर्थेँ।
हजुर हजुर।
अब विद्यालय जाँदा पनि म त्यो मुद्दा मामलामा यस्तो त्यो बेलामा झोलामा किताब बोक्ने पनि चलन थिएन, हामी हातैले यसरी किताब चेपेर बोक्थ्यौँ।
हजुर।
त्यो किताब चेपी चेपी पनि कस कसको छलफल छ भने त्यो गाविस त्यहीँ हाम्रो त शनिसरे माविको अगाडि गाविस थियो, गाविसमा छलफल छ भनेपछि टिफिन भयो भने त्यो किताब हातमै चेपेर पनि म त्यहाँ निस्केर छलफलका कुरा सुन्ने। त्यति बेला पनि मैले धेरै कुरा बुझिसकेको थिएँ। कस्तो भन्दा बिहे गरेपछि बिहे दर्ता गर्नुपर्छ भन्ने कुरा, अनि मान्छेले गलत किसिमको चाहिँ व्यवहार गर्न खोज्यो भने त्यसको प्रतिकार गर्नुपर्छ, उजुरी गर्नुपर्छ भन्ने कुरा मैले त्यति बेलै सिकिसकेको थिएँ। किनभने त्यहाँतिरका कुरा पनि सुन्ने गर्थेँ अनि पार्टीका कार्यक्रमहरूमा मिटिङ बैठकमा पनि जाने गर्थेँ। अनि हो त्यसरी उहाँले त्यो बिहेको प्रसङ्गमा जाँदै थिएँ, म अलिक पर पुगेँ।
हजुर।
त्यहाँ चाहिँ हो त्यति कुरा राखिसकेपछि लु अहिले त म केही पनि भन्दिनँ, विचार गरेर डिसिजन दिउँला भनेर म त्यहाँबाट उठेँ।
हजुर।
उठेर सुइँ अलि वरसम्म सँगै आयौँ। अनि त्यो शनिसरे के अरे हाई स्कुलभन्दा अलि वर खानेपानी नेरीबाट यतापट्टि दाहिने साइडको बाटोतिर जाँदा उहाँको घर थियो, म चाहिँ उता देब्रे साइडको बाटो कालीस्थान हुँदै घर गएँ। तर मलाई त्यो दिनभरि त्यो सबै हातखुट्टै सबै गले जस्तो के भए जस्तो भयो।
हजुर।
अब के भन्ने के भन्ने, अब हुन्छ भन्ने हो कि नभन्ने हो कि, अब मान्छे कस्तो हो के हो, अब घरमा आयो मेरो गार्जेन मलाई यस्तो यस्तो भयो भन्ने पनि छैन, त्यो भनेर सुनाउने कसैलाई कुरा पनि आएन।
घरमा आएर कुरा गर्नु भन्ने कुरा चाहिँ हजुर। ए हजुर। आफैले डिसिजन लिने कुरा भयो।
म आफै अब त्यो एकदमै अप्ठ्यारामा परेँ। अनि 3-4 दिन 5 दिनसम्म चाहिँ एकदमै साह्रो मलाई टेन्सन भयो। अनि त्यसको फेरि त्योभन्दा पछाडि चाहिँ फेरि एकपटक हाम्रो यहीँ बिर्ता मोडमै भेट भयो, यो दुर्गा मन्दिरमा होला सायद। अनि त्यहाँ भेट हुँदाखेरि चाहिँ एकदम लु भनिहाल्नु पऱ्यो, मेरो अन्तिम कुरा हो, म त अब भोलि हिँड्ने भनेर भन्नुभयो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब हुन्छसम्म चाहिँ भनिराख्नु पऱ्यो भन्ने मलाई लाग्यो र ल ल ठिकै छ भने ल ठिक
त्यतिखेर सिरियसली लिनुभएको थियो कि थिएन हुन्छ भन्ने कुरालाई चाहिँ?
थिएँ। मैले सिरियसली लिएकै थिइनँ, म पत्याएको पनि थिइनँ। किन पत्याएको थिइनँ भने अब हुँदैन भनौँ भन्दा त म जतिको मान्छेले त्यसरी कुरा राख्दाखेरि पनि हुँदैन भन्ने यो कुन चाहिँ ठुलो मान्छे हो र भन्नुहुन्छ कि भन्ने पनि मलाई टेन्सन थियो।
ए हजुर। अह। हजुर हजुर।
अब हुँदैन नै भन्दा अनि हुन्छ भन्दा पनि भोलि के के अप्ठ्याराहरू आइपर्छन् के भन्ने पनि थियो। अनि अर्को तेस्रो कुरा चाहिँ के थियो भने अब विदेश जाने मान्छे पैसा सैसा राम्रै कम्पनीमा परेर टन्न कमाएर आयो भने म त एउटा चाहिँ बुवा पनि नभएको आमा पनि नभएको अनि त्यो भाइ बहिनीहरू सबै स्याहार्ने पढाउने लेखाउने मेरो धेरै जिम्मेवारी भएको, म त दुखी मान्छे।
भन्नुहुन्छ हजुर।
अनि मसँग भरे अब उहाँ त अलि कमाएर समाएर शानदार भएर आउनुभयो भने त मलाई त्यो हेर्ने कुरा पनि आउँदैन। त्यो कुरा मैले सिरियसली होइन एक छेउ पनि लिइनँ, बाहिरबाट मुखले मात्रै हुन्छ भने भित्र चाहिँ सिरियसली बन्दै लिइनँ। किनभने मैले त्यो बेला के डिसिजन गरेँ मेरो दिमागबाट भने धेरै मान्छेका हो त्यस्ता मुद्दा मामला के केमा बसेको कारणले म हुन्छ भनेर उहाँप्रति एकदमै चाहिँ मेरो दिमागले चाहिँ त्यस्तो भएँ।
हजुर।
अनि यदि उहाँले पछि त म राम्रो स्ट्यान्डर्ड अझै धेरै पढेको अझै राम्रो फ्यामिलीको धेरै दाइजो दिन सक्ने केटी भेटेँ भने त भनेर त्यसरी मलाई अस्वीकार त्यो बेला गर्नुभयो भने त म त एकदमै चाहिँ कोमामा जाने स्थिति हुन्छ। त्यसैले म यो कुरामा लाग्दिनँ भन्ने मैले डिसिजन गरेँ, मनमा चाहिँ मुखले चाहिँ हुन्छ भने।
हजुर। अनि सर यहाँले चाहिँ अब प्रस्ताव राख्नको लागि होइन चिया पसल नै थियो त, अलिक डेटिङ स्पटमा लगेर प्रस्ताव राख्नु त सक्नुहुन्थ्यो होला नि।
होइन, मेरो भिसा म चाहिँ कोरिया जानलाई मेरो भिसा आइसकेको थियो।
हजुर।
आइसकिसकेपछि अब यो बिहेको बारेमा मलाई वास्तवमा बिहेकै कुरा गर्दा धेरै मान्छेहरूले बिहेको प्रस्ताव नराखेका होइनन्। जहाँ म ताप्लेजुङमा पढाउँदाखेरि पढाउने टिचरदेखि लिएर गाउँमा राजनीति गर्ने सचेत मान्छेहरू धेरैजना मान्छेले बिहे गर्ने प्रस्ताव, अभिभावकहरूले बिहे गर्ने प्रस्ताव राखे पनि कहिल्यै मेरो मनमा चाहिँ बिहे गर्ने बारेमा चाहिँ कहिल्यै त्यस्तो सोच आएको पनि थिएन।
हजुर हजुर। केटी पक्षबाट? हजुर।
म एकपल्ट विदेश गएर सिङ्गापुर गएर आएँ। सिङ्गापुर गएर आइसकेपछि चाहिँ अब साथीहरूले संयोगले प्रस्ताव पनि राख्नुभयो, संयोग त्यति बेला मिल्यो पनि होइन। अनि त्यहाँ चाहिँ संयोगले भेट भएको हो, त्यहाँ बोलाएर राखेर छलफल गरेर त्यहाँ जाने भन्ने होइन, संयोगले जहाँ भेट भयो होइन, त्यहीँ बसेर चिया गफमा छलफल गर्दाखेरि मलाई साथीहरूले राखेको प्रस्ताव मैले सेयरिङ गरेँ होइन।
हजुर। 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 हजुर।
साथीहरूको प्रस्ताव यो छ कि हामीले चाहिँ अब बिहे गर्न सक्छौँ भने किन साथीहरूलाई राखेर कुरा गर्ने, हामी आफै कुरा गरौँ, हाम्रो कुरा हो होइन। अहिले त मान्छेहरूले के हो भने सामान्य कुरा भेटायो भने पनि त्यसलाई चाहिँ नेगेटिभली प्रचार गर्छन् भन्ने हिसाबले चाहिँ त्यहाँ छलफल गरियो।
हजुर।
त्यहाँ छलफल गरेपछि केही पोजिटिभ रेस्पोन्स भएपछि त्योभन्दा पछाडि हामीले बिर्तामोडको यो समथिङ यही दुर्गा मन्दिरतिर कति बेला भेट भएको बेला छलफल भयो। छलफल भएपछि बिहे गर्ने कुराको मोटामोटी सल्लाह भयो होइन।
उहाँले हुन्छ भनिदिनु भयो होइन?
सल्लाह भयो। सल्लाह भइसकेपछि मेरो भिसा निस्क्यो। म भोलिपल्ट मलाई लाग्छ पवित्रासँग मेरो त्यही दुई ठाउँ जति, त्यही यहाँ दुर्गा मन्दिर बिर्तामोडको एक ठाउँ र शनिश्चरीमा एक गिलास चिया खाएर हाम्रो प्रेमको सुरुवात भयो होइन, त्यति मात्रै हो होइन।
अनि कति वर्ष उहाँ बस्नुभयो? हजुर। त्यहाँबाट सुरुवात भयो। हजुर।
त्यहाँदेखि पछाडि म सिङ्गापुर गएँ, ए सिङ्गापुर होइन दक्षिण कोरिया गएँ।
हजुर।
दक्षिण कोरिया गइसकेपछि मलाई लाग्छ त्यही 3-4 पल्ट टेलिफोनबाट कुरा भयो होला, काममा व्यस्त होइन्थ्यो अनि संयोग पर्दैन थियो।
हजुर हजुर।
त्यति बेला घर घरमा टेलिफोनको व्यवस्था थिएन। अनि त्यो चिठी पनि त्यस्तो धेरै हामीले चिठी पठाएर त्यो पनि गरिएन।
चिठी चाहिँ पठाउने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
एक दुईवटा चिठी आदान प्रदान भयो होला र त्यही 2-4 कल टेलिफोन भयो होला।
हजुर।
त्यो भइसकेपछि चाहिँ अनि पछि नेपाल आइसकेपछि 3 वर्ष पछाडि नेपाल आइसकेपछि चाहिँ अब हामी मग्नी गर्नै गयौँ होइन।
कति वर्ष पश्चात? हजुर।
मग्नी गर्न गइसकेपछि घर परिवारमा सल्लाह गरेर हामीहरूले पछि एरेन्ज म्यारिज नै हामीले गऱ्यौँ, घर परिवारको मन्जुरले होइन, सिन्दुर पोते गरेर जग्गे खनेर होइन, लगन गाँठो घुमाएर होइन चाहिँ बिहे भयो।
हजुर हजुर। अनि अब हजुर, विवाहको जीवनको चाहिँ एकदमै महत्त्वपूर्ण दिन होइन, विवाह भएको दिन होइन, अब त्यो दिनलाई चाहिँ म्यामले कसरी सम्झिनुहुन्छ?
अब मान्छेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण चिज भने दिन चाहिँ तिनवटा हुन्छ। एउटा जन्मदिन हुन्छ, एउटा मृत्यु हुन्छ र विवाह हुन्छ।
जन्म र विवाह। हजुर।
यो तिनवटा दिन चाहिँ वास्तवमा महत्त्वपूर्ण दिन हो। म विवाहको दिनलाई महत्त्वपूर्णको रूपले हेर्छु।
सर त अब एकदमै खुसी पनि हुनुहुन्थ्यो होला होइन, मैले माया गरेको, मैले मन पराएको मान्छे चाहिँ मेरो घरमा आउँदैछिन् होइन, जीवनसाथी बनेर भनेर। अब म्यामलाई त अलिअलि टेन्सन पनि हुन्छ नि त, सबै छोरी मान्छेलाई चाहिँ अब जन्म घर छोडेर जाँदैछु भन्ने तनाव पनि थियो होला, त्यो चाहिँ कसरी सम्झिनुहुन्छ?
म अब बिहे गरेर जहाँ अलिक मलाई तनावै बढी थियो, किनभने पहिला पनि अब धेरै चाहिँ समस्याहरू पनि मसँग धेरै थिए। मभन्दा मुनिका भाइ बहिनीहरू पनि भएको हुनाले उहाँहरूको पनि बिहेदान गर्ने पढाउने सबै जिम्मेवारी मेरै थियो। मैले भाइ र बहिनीको पनि बिहे गरिसकेपछि मात्रै मैले बिहा गरेको हो। त्यतिखेर अलिक मेच्योर्ड भएर म 25 वर्ष पुगेर 26 वर्ष लागेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो यहाँ चाहिँ सर चाहिँ?
सर 31 वर्षको हुनुहुन्थ्यो।
ए हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब मलाई यो अलिकति कस्तो टेन्सन थियो भन्ने कुरा चाहिँ हाम्रो एउटा कल्चरल हिसाबले हेर्दाखेरि पनि उहाँहरूको कुमाई फ्यामिली हो र म चाहिँ छेत्रीको छोरी।
ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब एकछिन कुराकानी अलिअलि भए पनि पछाडिको दिनमा बा असजिलाहरू आउने हुन् कि भन्ने कुरा चाहिँ मलाई लागिरहन्थ्यो।
हजुर।
अस्वीकार फ्यामिलीबाट अथवा सामान्य स्वीकार भए पनि पछाडि हो त्यो कुराबाट इस्युहरू उठ्ने हो कि होइन, बिचमा घर टुट्ने हो कि।
अहिले स्वीकारे पनि पछि चाहिँ हजुर।
अनि त्यसमा त्यो घर टुटिराख्दाखेरि पनि चाहिँ यो कस्तो चाहिँ अलिकति मलाई असजिलो महसुस भएको भने गार्जेनहरू नभएको कारणले चाहिँ अनि त्यस्तो मान्छेको चाहिँ घर टुट्यो भने समाजले त्यो संस्कारहरू सबै थोकहरू गार्जेनले दिन नसकेको कारणले चाहिँ घर गरी खान सकेनन् भन्ने त्यस्तो हाम्रो एउटा नेपाली समाजको हिसाब पहिलादेखिको भएको हुनाले बा त्यस्तो पो हुने हो कि भन्ने टाइपको भित्री टेन्सन चाहिँ मलाई भइ नै रहन्थ्यो।
हजुर।
अनि अब घरमा गइसके पछाडि पनि अब अलिकति अलिक दिन चाहिँ भात पकाएको पनि नखाने जस्तो कुरा अलिअलि होइन त्यस्तो पनि भएको हो।
ए हजुर, आमा बुवाले? हजुर।
आमा बुवाले, किनभने त्यति बेला
त्यतिखेर मन एकदमै दुख्थ्यो होला कि कस्तो हुन्थ्यो?
दुख्दैन थियो।
दुख्दैन थियो,
हजुर।
कस्तो भने म कस्तो मान्छे थिएँ भने अब खानुभयो भने एकदमै सेवा गर्ने, पकाउने दिने, सबै थोक गर्ने।
ह्याप्पी थियो।
अब खानु भएन भने पनि त्यो चाहिँ उहाँको व्यक्तिगत आफ्नो व्यक्तिगत स्वतन्त्रता हो।
नखानु भयो नि। हजुर।
किनभने छोको खाने नखाने, भगवान्को पूजा गर्ने नगर्ने माथि चाहिँ म कम्प्लेन कहिले पनि नगर्ने मान्छे।
हजुर।
खानु भएन त ठिकै छ, आफू पकाएर खानुहुन्छ, अब धन्ना सन्ना गर्ने बस्ने, भाँडा जुठा मोल्ने, भात अर्कैले पकाउँदा ठिकै, त्यो केही कामको बाँडफाँड भए जस्तो महसुस गर्थेँ म, त्यस्तो अप्ठ्यारो गर्दैन लाग्दैन थियो।
आज चाहिँ अब मङ्सिर 23 गते अर्थात् सरको चाहिँ जन्मदिन होइन, के कसरी चाहिँ मनाउनु भयो अर्थात् के गिफ्ट आयो सरलाई म्यामको तर्फबाट?
अब गिफ्ट पाउनेले भन्ने हो कि गिफ्ट दिनेले भन्ने हो त?
दिनेले दिनेले
यो चाहिँ अब आजै चाहिँ गिफ्टको लागि त्यो मेरो सोच नै त्यहाँ पुगिसकेको थिएन। आज साह्रै अत्यन्तै व्यस्त, म 6 बजी उठेर अनुगमन गएँ। त्यहाँदेखि विभिन्न ठाउँमा अनुगमन गरेर पशुका कृषिका सबै अनुगमन गरेर 12 बजी बाहिरै खाना खाएर नगरपालिका गएँ। नगरपालिकामा पनि मेयर साहब हुनुहुन्न थियो, म नै चाहिँ निमित्त चाहिँ प्रमुखको भूमिकामा भएको हुनाले एकैछिन फुर्सद भएन, मैले त्यो गिफ्ट किन्ने पनि मौका पाइनँ भन्नुपर्छ आज।
समय बिर्सिनु त भएको थिएन नि यहाँले बर्थडे भनेर।
होइन, बिर्सेको त थिएन।
हामी कुनै कुनै साल बिर्सिन्छौँ पनि, व्यस्त भएको कारणले कुनै कुनै साल बिर्सिन्छौँ।
त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। विवाह भएको दिन एनिभर्सरी बिर्सिनुहुन्छ कि हुन्न?
पहिला पहिला चाहिँ अलिक धेरै सम्झिन्थ्यो, अहिले चाहिँ यति व्यस्तता भयो कि त्यो जन्मदिन कहिले आफ्नो बच्चालाई टेलिफोन गर्ने दिन पनि बिर्सिन्छु।
अहिले चाहिँ हजुर।
बच्चालाई जहाँ कि मेरो छोरीको एक महिनामा एकचोटि मात्रै फोन गर्न पाइन्छ र पनि त्यो छोरीलाई फोन गर्ने पनि मौका पाइँदैन।
अब कहिलेकाहीँ चाहिँ श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भनिन्छ होइन, अनि जहाँ माया त्यहाँ झगडा, जहाँ झगडा त्यहाँ माया पनि भनिन्छ होइन। यहाँहरूको झगडा कतिको पर्ने गर्छ अनि झगडा पऱ्यो भने चाहिँ कसले फकाउने त्यस्तो हुन्छ कि हुँदैन? पहिला हुन्थ्यो कि हुँदैन थियो अनि अहिले चाहिँ कस्तो हुन्छ झगडा?
अहिले पनि हुन्छ, पहिला पनि हुन्थ्यो, हुन्छ।
के के विषयमा चाहिँ यहाँहरूको झगडा पर्छ?
अब साना साना इस्युमा पनि परिजान्छ नि। अब दुईजनै गलेर थाकेर आइन्छ, अनि एउटाले कहाँको बाहिरको कुरा ल्याएर यहाँ सुनाएपछि अर्कोजनालाई पनि आफू त्यति नै तनाव बोकेर आएको मान्छेलाई सुनाउँदा झ्वाकाझ्वाक त भइहाल्छ, तर त्यो सामान्य रूप हुन्छ।
हजुर। साह्रो लाग्छ। सामान्य हो, भोलिपल्ट फेरि ठिकठाक भइहाल्छ होइन।
हजुर हजुर, दिनै पछि त हुँदैन कोही कोही बेला
सर चाहिँ के भन्नुहुन्छ
झगडा भइसकेपछि फकाउन चाहिँ मैले फकाउनुपर्छ, जेमा पनि, सानो जे
जे कुरामा पनि?
धेर बोक्यो
कुरामा पनि डिस्कस भइसकेपछि चाहिँ मैले नि पहिला मामु यता उता भनेर मैले नि पहिला फकाउनुपर्छ।
लास्टमा फकाउने आफै। अनि अब हुन्छ नि।
पवित्राले डिस्कस पछाडि चाहिँ फकाएको अहिलेसम्म कन्भिन्स गरेको रेकर्ड छैन, त्यो चाहिँ मैले गरेको, मैले म्यानेज गरेको छु।
हजुर, किन पवित्र म्याम त्यस्तो यस्तो कहिलेकाहीँ त म्यामले फकाउँदा पनि हुन्थ्यो होला नि त, कि गल्ती नै हुँदैन कि म्यामको चाहिँ?
होइन, यस्तो हुन्छ नि त त्यसमा। यस्तो यस्तो मान्छेले कस्तो महसुस गर्छ भने अलि चाहिँ गल्ती मैले गरेको छुइनँ है भन्ने चाहिँ लाग्यो भने चित्त बढी दुख्छ।
मैले यति कुरामा चाहिँ त्यो गाली, त्यो टाइपको गाली नखाएको भए पनि हुन्थ्यो भन्ने लाग्यो भने चाहिँ त्यही कारणले पहिला बोलाउनै जाने।
हजुर, फेरि अब यस्तो पनि हुन्छ अरे नि त, उसैले फकाओस् अथवा उहाँले नै फकाउँदाखेरि चाहिँ बानी भइरहेको हुन्छ नि, उसैले फकाओस् भन्ने त आशा पनि गरिन्छ अरे क्या छोरी मान्छेले चाहिँ होइन, त्यस्तो पनि भइसक्यो।
त्यो आश चाहिँ उनले गरेर बसिराखेको हुन्छ नि, मैले फकाउने बित्तिकै सिद्धिहाल्छ।
हजुर, अब हामी राम्रो नराम्रो एकअर्काको चाहिँ राम्रो पक्ष नराम्रो पक्षको पनि कुराकानी गर्नेछौँ होइन। के लाग्छ उहाँको सबैभन्दा राम्रो लाग्ने पक्ष यहाँलाई चाहिँ, सरलाई?
राम्रा पक्षहरू धेरै छन् राम्रो पक्षहरू होइन।
राम्रो नराम्रो दुइटै भनिदिनु पर्यो।
अब व्यावहारिक विषयमा चाहिँ उनको एकदम राम्रो पक्ष छ। व्यवहारलाई, घर व्यवहारलाई सञ्चालन गर्ने होइन, रेखदेख गर्ने, अनि अब काम कारबाही गर्दाखेरि पनि राम्रो मान्छे, असल मान्छे बुझेर नफस्ने गरेर गर्नुपर्छ भन्ने लाग्छ। तर मेरो एउटा बानी कस्तो छ भने म चाहिँ तुरुन्तै कन्भिन्स भइहाल्ने होइन। कसैले आएर लु आज एउटा यहाँ काम गरौँ भनौँ भने अब ऊ अलिअलि गल्ती छ तर अब गल्ती गर्दैन होला, मलाई बढी विश्वास लाग्ने होइन, गल्ती गर्दैन होला भन्ने हुने, अनि काम गरौँ।
हजुर हजुर।
अब उनले भनेको मान्छे चाहिँ यो गल्ती यो ठिक छैन भनेर भनिरहेको हुन्छ, तर पनि अब गर्दैन होला भन्ने म धेरै ठाउँ काम गर्दाखेरि कामका सिलसिलामा हरेक विषयमा म फस्ने होइन।
हजुर।
अनि अब मैले सोधौँ भने चाहिँ नगर भन्छन् होला भनेर कतिपय कुरा चाहिँ नसोधिकन गर्ने, तर जहाँ जहाँ नसोधिकन गरेको हुन्छ त्यहाँ चाहिँ सबै फस्ने होइन। त्यो भएकोले गर्दाखेरि उनले त्यो कामप्रति मलाई सजग गराएको होइन, सचेत गराएको कुरालाई मैले सबै पालन गर्ने हो भने यो व्यावहारिक रूपले जे व्यवहारहरू बिग्रिने, व्यवहार बिग्रिने, साथीभाइहरूले फसाउने होइन आदि इत्यादि हुन्छ, त्यो कम हुन्थ्यो होला होइन।
हजुर। हजुर हजुर।
त्यसैले अहिले चाहिँ मैले ठ्याक्कै होइन हामीले सल्लाह गरेर के गर्ने, काम गर्दाखेरि पनि सल्लाह गर्ने, सल्लाह नगरिकन गरेका दुई चार कामहरू बिग्रिएका, भत्किएका, असफल भएका स्थितिहरू छन् होइन।
हजुर हजुर। असफल।
अब राम्रो पक्षहरू अब धेरै छन् होइन।
वास्तवमा मैले पनि भन्न
पाहुना पाछा आउँदाखेरि रेस्पोन्स गर्ने, घर व्यवहारलाई सञ्चालन गर्ने कुरालाई, अनि बच्चा बच्चीहरूलाई असल शिक्षा दिने विषयमा, म्यानेज गर्ने विषयमा होइन, घरलाई एकदम सही ढङ्गले सञ्चालन गर्ने विषयमा उनका धेरै कुरा पोजिटिभ कुरा छन् होइन।
हजुर। हजुर।
अब नराम्रा कुरा चाहिँ सानो कुरामा छिटो रिसाउने, अनि मैले फकाइदिनु पर्ने होइन।
आफै रिसाउने नि आफैले फकाउनु पर्ने।
कहिलेकाहीँ मलाई फकाइदिए हुन्थ्यो, मैले गल्ती नगरेको विषयमा मैले गल्ती गरेको छुइनँ भन्ने कुरामा पनि कहिलेकाहीँ त गाली पाइन्छ नि त होइन। कहिलेकाहीँ मरिमरि काम गरेर आइन्छ र पनि अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन। त्यति बेला चाहिँ मलाई फकाइदिए हुन्थ्यो भन्ने त हामीलाई पनि लाग्छ नि त होइन, हामीलाई लाग्छ।
अबदेखि पक्कै फकाउनुहुन्छ होला सायद।
तर त्यो चाहिँ अब कहिलेकाहीँ अब आफूले फकाइएन भने एक दुई दिन ग्याप पनि हुन्छ क्या होइन।
हजुर।
ग्याप हुनुभन्दा त छिटै फकाउनु पऱ्यो, कन्फ्युज गरेर।
अहिलेसम्म 2-4 दिन बोलचालै बन्द भएको त्यस्तो छ कि छैन?
त्यस्तो त छैन, त्यो दुई चार दिनै छैन, 2-4 घन्टा।
अब कति समय घन्टा? हजुर।
मलाई चाहिँ त्यो जे विषयमा डिस्कस भयो त्यो भइसकेपछि त्यो 5 मिनट 10 मिनटभित्रमा होइन एकदम बोलिहाल्नु पर्ने होइन, कुरा गरिहाल्नु पर्ने भएकोले गर्दाखेरि त्यस्तो लम्बिएर जाँदैन।
कुरा मिलाइहाल्नु जस्तो। हजुर
तर त्यो मैले म्यानेज गरेन भने चाहिँ लम्बिन पनि सक्छ,
हजुर। अनि
वास्तवमा झैझगडाहरू असजिलाहरू पनि त्यो हामीले अघि झगडा पर्छ कि पर्दैन भन्दा मैले परिहाल्छ नि दिनै भने त्यो विषय पनि के हो त भन्दाखेरि व्यवहारिक कुराहरूमै पर्छ हाम्रो। कहिलेकाहीँ अब यस्तो हुन्छ कि म प्रष्टै देखेको छु त्यो मान्छे पक्का कामै दिँदैन, त्यो व्यवहार त्यहाँनिर गऱ्यो भने यो एकदम बिग्रिन्छ भन्ने म चाहिँ यति परसम्म कन्फिडेन्स भएर भन्छु, तर उहाँ मान्नु नै हुन्न।
हजुर हजुर। हजुर।
उहाँको कमजोरी विषय अथवा उहाँ मैले कमी रहेको विषय भनेको त्यही हो। उहाँ सबै कुरामा एकदम राम्रो हुनुहुन्छ, क्विकली डिसिजनहरू गर्ने कुरामा पनि चाहिँ राम्रो हुनुहुन्छ होइन। कुराकानी गर्दा मान्छेको झैझगडा मुद्दा मामला मिलाउने सवालमा अनि घर व्यवहार गर्ने कुरामा व्यवहारिक पक्षलाई पनि बुझ्ने त्यो विषय उहाँको राम्रो छ। तर कतिपय कुरामा एकदम घमण्डी हुनुहुन्छ।
छिट्टो कन्भिन्स हुने।
हजुर।
ए त्यो थर्ड पर्सनले भनेको चिज चाहिँ मान्ने, तर मैले भनेको त्यही कुरा अरू कसैले त्यही कुरा भन्यो भने मान्ने, तर मैले भन्यो भने त्यही कुरा उहाँले स्वीकार गर्नुहुन्न, तर फस्नुहुन्छ हुन्छ।
ए हजुर।
जुन दिन मैले त्यो चाहिँ काम दिँदैन है भने त्यो बेलामा चाहिँ काम नदिएकै हुन्छ। त्यो गर्दा हामी धेरैपल्ट व्यवहारमा फसेका पनि छौँ।
हजुर।
अनि अब त्यो हो त्यहीँबाट झगडा भइगयो नि। अब दुईवटा मैले भनेको काम चाहिँ त्यो चाहिँ तपाईँले स्वीकार गरिदिनु भएको भए त बिग्रिने थिएन नि त भन्छु म। अनि अब बिग्रिसकेपछि उहाँलाई दुईवटा तनाव हुन्छ, एउटा मैले चाहिँ हो त्यो भन्छु, अर्को उहाँलाई बिग्रेँ भनेर पनि त तनाव भइरहेको हुन्छ नि, तीमाथि मैले तनाव थपेँ नि, हो त्यो बेलामा चाहिँ हाम्रो अनि डिस्केस पर्ने।
तनाव भइरहेको हुन्छ होइन। हजुर। अनि अब साह्रै राम्रो पक्ष चाहिँ उहाँको के लाग्छ सरको म्यामलाई?
साह्रै राम्रो पक्ष चाहिँ अब धेरै सबै साथीभाइहरूलाई चाहिँ भरसक बस्ने खाने सकेसम्म साथीहरूलाई रेस्पेक्ट गर्ने अनि धेरै साथीभाइहरू बनाउने, अनि अब कामहरू गर्दाखेरि पर्फेक्ट रूपमा चाहिँ लागेर गर्ने, अनि लागु पदार्थहरूदेखि लिएर एउटा कुनै चिज पनि सेवन नगर्ने, यी कुराहरू चाहिँ मलाई धेरै राम्रो लाग्छ।
हजुर हजुर। अहिले चाहिँ नगरपालिकाको उपप्रमुखले सबैको मेलमिलाप गराउनु पर्ने बाध्यता पनि छ होइन, यो कसरी मिलाइराख्नु भएको छ यहाँले?
हजुर हजुर। अब यसमा जुनसुकै काम गर्दाखेरि पनि चुनौती त पक्कै आउँछन् नै। हामीले खेतबारी एउटा कृषकहरूले खेतमा काम गर्दाखेरि पनि कहिले पानी झरी आउँछ, कहिले घाम बढी लागेर यति घाममा चाहिँ दुःख गरेर कामहरू गर्नुपर्छ। अब त्यस्तै विभिन्न पेसामा हुने साथीभाइहरूलाई तिनै किसिमका चुनौतीहरू आउँछन् भन्दा भन्दै पनि यो मुद्दा मामला भनेको त आफैमा एउटा खतरनाक जस्तो टाइपको चिज हो, आफैमा खराब चिज हो, किनभने मुद्दा मामला त सही चिज त होइन।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि विभिन्न खालका चाहिँ अब त्यो झगडालुहरू मान्छेहरू आउँछन्। अनि कस्तो अवस्थामा चाहिँ असजिलो पैदा हुन्छ भने धेरै कुराहरू म नियम कानुनलाई भेट्ने गरिकन, कार्यविधि ऐन हेरिकन, त्यो कार्यविधिले ऐनले छोएको कुरा मात्रै निर्णय गर्ने गरिकन कुरा गर्छु। अनि त्यो निर्णय गरिदिइसकेपछि जुन अर्को पक्षले, एउटा पक्षले त ठिकै मानेको हुन्छ, तर त्यो जसको उसको अपेक्षा पुगेको हुँदैन, जसले चाहिँ उसले त्यो कानुन नसानुन मेरो पक्षमा यो निर्णय गरेको भए हुन्थ्यो भन्ने टाइपको मान्छेले चाहिँ अलिकति चुनौती दिने, मसँग एकदमै अलिकति डिफेन्स गर्न खोज्ने त्यस्ता खालका चुनौती पनि आउँछन्, बहुत आउँछन् यस्ता चुनौती। किनभने थर्काउन खोज्ने, अब त्यस्तै टाइपका हिजो थर्काएर हिजो पञ्चायतकालदेखिका मान्छेलाई एउटा डन प्रवृत्तिले हेपेर दलेर निरीह मान्छेलाई कुरै गर्न नदिएर उसलाई न्याय दिने होइन, उसलाई अझै अन्याय पनि परिरहेछ, तीमाथिबाट पेलेर पनि निर्णय गराउने बानी परेका मान्छेहरू पनि त अहिले पनि आउँछन् नि त।
हजुर हजुर हजुर।
हो, त्यो टाइपका मान्छेले हिजोकै टाइपले मिलाउनका लागि चाहिँ तपाईँले त्यो कानुन सानुनको कुरा हामी जान्दैनौँ, हामी पनि कानुनका विद्यार्थी हौँ, म कानुनको विद्यार्थी हुँ, त्यसलाई यस्तो भए तापनि भनेर यस्तो गरिदिनु पर्दैन, यहाँ यिनीहरू यो भए तापनि भनेर गर्नु पर्दैन भनेर यसरी मसँग डिफेन्स गर्न आउनुहुन्छ। तर म त्यति बेला के भन्छु त भन्दाखेरि हामीलाई स्थानीय सरकारले त्यस पनि न्यायिक समितिले गर्ने निर्णयहरू दिएका, गर्न फैसला गर्न दिएका 13वटा र मेलमिलाप गराउन दिएका 11वटा चाहिँ जुन जुन राज्यले तोकेर दिएका मुद्दा मामलाहरू छन्, म हो त्यसको नियम कानुन कार्यविधि ऐनमा के के व्यवस्था छ त्यसका दफा हेरेर निर्णय गर्छु। तपाईँको करले तपाईँले मलाई हप्काएर निर्णय गर्दा हुँदैन, यो मलाई जतिसुकै तपाईँ हप्काउनुहोस्, मार्छु नै भन्ने धम्की दिनुभएछ भने पनि म मर्न तयार छु, तर यो नियम कानुनभन्दा पर गएर निर्णय चाहिँ म गर्दिनँ भन्छु।
हजुर।
त्यसरी त्यो ढङ्गले पनि फेस गरिरहेको छु।
पक्कै पनि दुवैजना राजनीतिमा सक्रिय हुनुहुन्छ होइन, घरलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ, समयलाई घरलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब अलिकति कठोर कठोरै हुन्छ यो। म चाहिँ सबै साथीभाइहरूलाई मिडियाकै तर्फबाट के भन्छु भने यो दुवैजनाले राजनीति गर्नु चाहिँ अत्यन्तै दुःख र समस्याको विषय हो। किन भन्दाखेरि सबै चिजमा सबै ठाउँमा एउटा सामाजिक काममा उत्रिसकेपछि त्यहाँ टाइम दिनुपर्ने हुन्छ, घरमा वास्तवमा टाइमै दिन पाइँदैन।
हजुर। हजुर।
अनि विभिन्न खालका घटनाहरू पनि घटेका हुन्छन्। अनि सधैँ भन्ने चिज केही पनि हुँदैन, एउटा मिस्त्री ल्याएर लाउन पनि पाइँदैन, धारा पनि बिग्रेका हुन्छन्, ऊ पनि भइरहेछ, आफन्तहरूबाट पनि गुनासो आउँछ, अनि सामाजिक कुराबाट पनि गुनासो आउँछ।
आफन्तहरूबाट पनि गुनासो आउँछ होला होइन?
कसरी भन्दाखेरि एक दिनमा 13 देखि 14वटा बिहेका निम्त आएका हुन्छन्।
हजुर।
अब त्यहाँ एउटा व्यक्तिले 2 देखि 3 ठाउँ भ्याइन्छ, अरू त भ्याइएन नि। अनि त्यहाँ चाहिँ अब ठुला भए उनीहरू ठुलो भएको यसरी हाम्रोमा बिहेमा आएनन् अथवा वर्तमानमा पुराणमा आएनन् भन्ने खालको कुराहरू पनि हुन्छ। सकेसम्म चाहिँ मरेको ठाउँमा अनिवार्य जाने भनेर कोसिस गर्छु, त्यति गर्दा पनि कहिलेकाहीँ चाहिँ छुटिहाल्छ।
हजुर।
सरको पनि त्यस्तै हो, सर पनि त्यति नै धेरै व्यस्त हुनुहुन्छ, उहाँ पनि त्यही पाराले हामी भरसक बाँडफाँड गरेर पनि जान खोज्छौँ कति ठाउँ चाहिँ।
पक्कै पनि अब वैवाहिक जीवनलाई चाहिँ होइन सुमधुर बनाउनको लागि श्रीमान श्रीमतीले एकअर्काको लागि चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ सरलाई?
हामीले हाम्रो जीवनलाई सहज सरल बनाउने विषयमा अथवा सुमधुर बनाउने विषयमा जे अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हो होइन, त्यो हामीहरूले भरिसक म्यानेज गरेका छौँ।
हजुर हजुर।
र धेरै मान्छेहरूले कहिलेकाहीँ छोराछोरीहरूले पनि यो राजनीति गर्ने बुवा आमाको चाहिँ छोराछोरी भयो भने दुःख पाइँदो रहेछ भनेर पनि प्रतिक्रिया हामीसँग दिन्छन् होइन।
हजुर।
अब किनभने छोराछोरी कहिलेकाहीँ छुट्टीमा आउँदा पनि उनीहरूले आफै पकाएर खानुपर्छ, हामी घरमा हुँदैनौँ होइन।
समय दिन पाएन। हजुर।
कहिलेकाहीँ उनीहरूले पहिले भनेको हुन्छ यसपालिको हाम्रो हिउँदे छुट्टीमा चाहिँ हामीलाई घुम्ने टाइम दिनुपर्छ बाबा मम्मीले भनेर उनीहरूले भनेको हुन्छ।
तर हामी चाहिँ भोलि जाउँला पर्सि जाउँला भन्दा भन्दै हाम्रो समय हुँदैन, त्यतिकै बित्छ।
हजुर।
अनि कहिलेकाहीँ 15 दिन महिना दिनसम्म पनि यतिकै बितिसकेपछि महिना दिनको छुट्टी हुन्छ। अनि जाने अघिल्लो दिन चाहिँ माथि पहाडतिर, माथि फिकलतिर कतै लगेर एक दिन यसो खानासाना खुवाएर केटाकेटीलाई घुमाएर लिएर आएर फेरि भोलिपल्ट पुर्याएका घटनाहरू अहिलेसम्म छन् होइन। त्यसैले गर्दाखेरि अब हामीले पनि यो व्यस्तताका बावजुद पनि होइन केही न केही टाइम निकालौँ होइन, बिहानको टाइम निकालौँ, बेलुकाको टाइम निकालौँ भनेर हामी सल्लाह चाहिँ गर्छौँ होइन। तर त्यति गर्दा पनि आज सल्लाह गर्छौँ, तर भोलिपल्ट बिहान 5 बजीदेखि बेलुका राति 9 बजीसम्म व्यस्त हुन्छ होइन। त्यसैले हामीले अब यसलाई अब सधैँभरि राजनीतिमा एक्टिभ हुँदैन होइन। अहिलेको जिम्मेवारीको हिसाबले नै हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ।
हजुर, हजुर।
म पार्टीको बिर्तामोडको नगरको अध्यक्ष, मसँग रहेका यहाँ 200-300 वटा कमिटीहरू छन् होइन, जनताहरूका समस्याहरू हुन्छन्, पार्टीका समस्याहरू हुन्छन्, लगायतका मैले केही व्यापार व्यवसायहरू पनि गर्छु होइन। ती सबै कामलाई दिँदाखेरि अहिले एकदम हामी व्यस्त छौँ। व्यस्तताका बावजुद पनि हामीले हाम्रो जीवनलाई अगाडि बढाउने कुरामा चाहिँ मिलाएर हामी अगाडि बढिरहेका छौँ। अब राजनीतिकबाट केही रेस्ट भइसकेपछि चाहिँ यसलाई चाहिँ सहज ढङ्गले चाहिँ जीवनयापन गर्ने भन्ने सल्लाह गर्छौँ।
हजुर।
तर कहिलेसम्म अब फसिने हो यसको कुनै टुङ्गो छैन।
अनि अब हुन्छ नि पछिल्लो समय चाहिँ यो डिभोर्सको होइन सम्बन्ध विच्छेदका घटनाहरू पनि धेरै नै घटिरहेका छन्, आइरहेका छन् होइन। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ जस्तो लाग्छ? किन चाहिँ यो सम्बन्ध विच्छेदका घटनाहरू भइरहेका होलान् त यति धेरै?
सम्बन्ध विच्छेदका घटनाहरू अब धेरै किसिमले हुन्छन् होइन। पहिलो कुरा चाहिँ स्वदेशमै युवाहरूलाई रोजगार नभएको कारणले पनि सम्बन्ध विच्छेदका घटनाहरू धेरै छन् होइन।
हजुर।
जस्तै बिहा गर्ने, बिहा गरेको अब चाहिँ छुट्टी एक महिना छुट्टी लिएर आएर 2 महिना छुट्टी लिएर आएर बिहे गर्ने परम्परा छ होइन। अब छोरी मान्छे विदेशबाट आयो भने पनि बिहे गर्न आउने, बिहे गरेर श्रीमान छोडेर जाने, छोरा मान्छे पनि विदेशबाट आयो भने अब बिहे गरेर जाने।
हजुर।
गइसकेपछि अब त्यो बिचमा एउटा सङ्गतले विभिन्न कारणहरूले गर्दाखेरि यी सम्बन्ध विच्छेदहरू पनि बढेका छन्। अब अहिले चाहिँ अब सम्बन्ध विच्छेद हुने कारणहरू चाहिँ अब सबभन्दा पहिलो कारण चाहिँ स्वदेशमै रोजगारको व्यवस्था नहुने हो होइन। कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुने, अब फेसबुकबाट बिहे हुने होइन, प्रेम गर्ने, अनि अब त्यो बानी बेहोरा थाहा नहुने होइन।
हजुर, अहिले हजुर।
अब यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेदका घटनाहरू चाहिँ बढिरहेका छन्, हिंसाका घटनाहरू बढिरहेका छन् होइन।
घटिरहेको बढिरहेको छ। हजुर।
त्यसलाई न्यूनीकरण गर्न चाहिँ स्वदेशमै रोजगारको, युवा रोजगारको व्यवस्थापन गर्ने र विदेशमा रोजगार गर्न जाने अथवा जति बेला हामीहरूले चाहिँ अब श्रीमान श्रीमतीको महत्त्व बुझ्नुपर्ने त्यति बेला चाहिँ वैदेशिक रोजगारमा गएको कारणले अब त्यसबाट चाहिँ समस्या उत्पन्न भएर पनि धेरै सम्बन्ध विच्छेदका घटनाहरू घटेका छन् भन्ने लाग्छ।
हजुर। म्यामलाई सोध्न चाहन्छु कि होइन, एउटा आदर्श पत्नी अर्थात् एउटा चाहिँ आदर्श बुहारी बन्नको लागि होइन के कस्तो कुरालाई चाहिँ ख्याल गर्दै अगाडि बढ्नुपर्ने रहेछ यहाँको भोगाइमा?
हजुर हजुर। वास्तवमा के हो भने मान्छेले जहिल्यै पनि कर्मठ बन्न कोसिस गर्नुपर्छ। गलत वे अथवा आफूभन्दा ठुलो मान्छे, आफूभन्दा रेस्पेक्ट गर्ने मान्छेलाई जतिसम्म हामीले आदर गर्न, रेस्पेक्ट गर्न सक्छौँ त्यो रेस्पेक्ट हामीबाट हुनैपर्छ। र अर्को कुरा काम गर्ने विषयलाई पनि म अलिकति जोड्छु। मान्छेको हामीले जब मान्छे भएर जन्म लिन्छौँ तब हामी सङ्घर्षशील हुनुपर्छ, जहिल्यै बिजी हुनुपर्छ, जहिल्यै काम गर्नुपर्छ।
हजुर।
जो मान्छे काम गर्दैन, जो मान्छे अलिकति अल्छी गरेर बस्ने, हाई काटेर बस्ने, त्यसै चाहिँ कुनै उपलब्धि बेगर दिन बिताउने भयो भने पनि मान्छेको राम्रो जिन्दगी हुँदैन।
हजुर।
वास्तवमै राम्रो जिन्दगी हुनका लागि हामीले आफ्ना मान्यजनहरूलाई, नातागोताहरू मात्रै नभएर सबै इष्टमित्रहरूलाई समान दृष्टिकोणले हेर्ने, त्यहाँदेखि अब आफूले सकेको समय उहाँहरूसँग पनि राम्रो चाहिँ व्यवहार गर्ने, यी कुराहरू। अनि घरभित्र पनि जस्तासुकै सङ्घर्ष, जस्तासुकै ठुला कुरा भए पनि आफूले नै स्वयं व्यक्तिले नै त्यो परिवारलाई कस्तो बनाउने भन्ने कुराको निर्भर हुन्छ।
आफैमा हजुर।
किनभने धेरैवटा मुद्दा मामला देख्दा र अहिलेसम्मको भोगाइलाई हेर्दाखेरि पनि परिवारमा जसका पनि विभिन्न खालका मान्छे हुन्छन्, उनीहरूको सोचाइ पनि विभिन्न फरक किसिमकै हुन्छ। किनभने जति गरे पनि, जति त्यो जसै नपाउने टाइपको भए पनि तर आफूले चाहिँ जे गर्नुपर्ने आफ्नो कर्तव्य चाहिँ सधैँभरि गर्नुपर्छ।
हजुर, निर्वाह गर्नुपर्ने।
त्यो बेलामा 20 वर्षपछि भए पनि त्यो 20 वर्षसम्म गरेको कमी कमजोरी एक दिन त्यो कमी कमजोरी गर्ने व्यक्तिलाई ग्लानि हुन्छ। तर हामी बिचैमा बिहे गर्दा गर्दै जग्गेमा चाहिँ बेहुला बेहुली बाजेर पनि मुद्दा आएको छ मसँग।
हजुर।
बेहुला बेहुली जग्गेमै बाजेर अनि भोलिपल्ट झन् अझै ठुलो लडाइँ, अनि पर्सिपल्ट त्यो दुलहन फिर्काको दिनदेखि चाहिँ अनि मुद्दा ल्याएर पेस गरेका पनि छन्।
त्यो चाहिँ कहाँको मुद्दा?
अब त्यो यहीँ हाम्रै चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 9 भनिदिउँ, त्योभन्दा बढी अलि भन्नु हुँदैन मुद्दाका कुरामा होइन।
हजुर
र अब चाहिँ केटी चाहिँ अब यता हाम्रै झापा चाहिँ गाउँपालिका नै होला, नगर त होइन नि, गाउँपालिकाको चाहिँ त्यस्तो टाइपको केस पनि मसँग आएको छ।
हजुर हजुर
अरू पनि विभिन्न खालका केसहरू आएका छन्। अनि मैले अर्को एउटा अनुभव मेरो अघि वैदेशिक रोजगारको कुरामा सरले भन्नुभयो, वास्तवमा वैदेशिक रोजगारको कारणले पनि धेरै मान्छेका घर व्यवहार डिभोर्स भएका छन् र बच्चा बच्चीको भविष्य पनि बिग्रेको छ।
हजुर
वैदेशिक रोजगारको कुरालाई हामी जति सक्दो निरुत्साही गर्ने र आफ्नै देशमा चाहिँ रोजगारी उत्पादन गर्न सक्छौँ, आफ्नै देशमा परिश्रम गर्न खोज्छौँ। हाम्रो कन्सेप्ट के भयो भने हामी चाहिँ कामै नगर्ने, सिन्को नभाँच्ने, अनि चाहिँ विदेशबाट चाहिँ पैसा फलेर रुखबाट टिपेर ल्याए जस्तो सम्झिने र घरमा 10 जना परिवार बसेर खाने अथवा 4 जना छोराछोरी र आमा बसेर खाने र वैदेशिक रोजगारबाट एउटा श्रीमानले कमाएर ल्याउने र हामी त्यो हाम्रो कन्सेप्ट जबसम्म चाहिँ रहिरहन्छ तबसम्म हाम्रो देशमा सुधार हुँदैन र यो के अरे यो चाहिँ डिभोर्सका मुद्दाहरू, सम्बन्ध विच्छेदका मुद्दाहरू अगाडि बढिरहन्छन्। किन त भन्दाखेरि एक अर्कामा काम गर्ने बानी, श्रीमतीले पनि काम गर्ने, छोरीले पनि काम गर्ने, छोराले पनि काम गर्ने, हामी सबै जागरुक भयो भने मान्छेलाई खाने ओर्ने चिजहरू पनि ती उपलब्ध गराउन सक्छ, वैदेशिक रोजगारमा जान पर्दैन। त्यसले गर्दाखेरि वैदेशिक रोजगारको कुरा एउटा रह्यो। अनि अर्को मैले त्यसमा थोरै के पनि जोडेँ भने यो प्रेम विवाहको विषय पनि जोड्छु म।
हजुर।
यो प्रेम विवाहले पनि दुःख दिएका कुरा चाहिँ मुद्दा नै छानेर हेर्न सकिन्छ अहिलेसम्म। मैले ती मुद्दामा
अनि छोटो समयमा अब
फेसबुकै भयो।
यो मिडियाको कारणले त, अहिले मिडियाको कारणले त अत्यन्तै गलत प्रवृत्ति भित्राएको छ।
प्रेम बस्ने अनि
वास्तवमा मिडियालाई सही सदुपयोग गर्यो भने यसले विश्वलाई नै राम्रो, सामाजिक सञ्जालले भनौँ न, मिडिया होइन, सामाजिक सञ्जालले, यो सामाजिक सञ्जालले विकृति भित्राएको छ।
सामाजिक सामाजिक सञ्जाल, सामाजिक सञ्जाल। हजुर हजुर।
वास्तवमा सामाजिक सञ्जालले नै विकृति भित्राएको चाहिँ होइन, तर हामी प्रयोग गर्ने मान्छेले चाहिँ विकृति बनाएका छौँ, गलत गलत युज गरिराखेका छौँ।
त्यसलाई गलत तरिकाले युज गरिरहेछौँ। हजुर
सामाजिक सञ्जाल त राम्रो नि। हिजो अब हामी एउटा पार्टीको काम गर्नु पर्यो भने त्यो तल पथरी तल केचनाका पुछारमा एउटा मान्छेलाई मार्न पठायो भने हामी यहाँ माथि चाहिँ शान्तिनगरमा राति भएका मान्छे हिँडेर त्यो मान्छेलाई मार्छ भनेर चिठी बोकेर त्यहाँ गएर दिएर जोगाउने हाम्रो त्यति बेलाको अवस्था थियो। भन्दाखेरि अहिले त्यहाँ कुरा भइसक्दा यस्तो खतरा छ है भनेर चाहिँ एउटा म्यासेज गरिदिँदा काम पुगिहाल्छ। त्यस्तो सहज वातावरण, बिजनेस गर्दा कोठामा बसेर विश्वभरिको बिजनेस गर्न सकिन्छ। अहिले त्यति राम्रो छ अहिले सामाजिक सञ्जाल, तर गलत युज गरेको कारणले गर्दा सामाजिक सञ्जालको कारणले पनि डिभोर्सको मुद्दाहरू बढेको छ। प्लस प्रेम विवाह पनि धेरै असफल भएका छन्।
हजुर।
किनभने मैले मुद्दाहरू हेरिरहँदाखेरिको मेरो अनुभव 16-17 वर्षका पनि बिहे गरेकै छ, 20-21 वर्षमा पनि विवाह गरेका छन्।
छोटो सानो उमेरमा विवाह गर्ने अनि
अनि छोराछोरी यत्रा यत्रा त्यो 21 वर्ष पुग्दा त 3 वर्ष कि 5 वर्षका बच्चा लिएर डिभोर्स गर्न आउँछन्। कति त म गाली गरेर पनि मिलाएर फेरि जोडाएर पठाउँछु, किनभने तिनीहरू मेच्योर भएकै हुँदैन, सानो कुरामा न्यु खोजेर बाजेर डिभोर्स गर्न आएका हुन्छन्।
हजुर
अनि त्यसले गर्दा यस्तो चिजले डिभोर्स हुँदैन, तिमीहरू मेच्योर भएका छैनौ, अहिलेसम्म यसो यसो गर भनेर मिलाएका 3-4वटा केस चाहिँ राम्रो अहिले फेरि मिलेर गरी खाइरहेछन्।
हजुर।
भर्सक हामी त्यो त्यहाँका केसलाई यो वैवाहिक के अरे यो डिभोर्सका यो टाइपका मुद्दाहरू घराइसी झगडाका चाहिँ त्यो केस हेरी अब गम्भीर घटना छ अथवा महिला हिंसा छ त्यो अवस्थामा चाहिँ हामी त्यसो गर्दैनौँ। तर त्यो महिला हिंसा पनि छैन, गम्भीर घटना पनि छैन, तर सानो कुरामा न्यु खोजेर बाजेर आएका छन् भने चाहिँ म निकै गाली गरेर तेरा भाटाले हानेर भनेर त्यसरी भनेर पनि उनीहरूको जोडी फेरि मिलाइदिएर फर्काइदिन्छु।
र हामी पक्कै पनि कार्यक्रमको अन्त्यतिर आउन लागेका छौँ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकलाई?
विशेष गरेर यो साझा मञ्च.com हेरिरहनु हुने दर्शक श्रोताज्यूहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
साझामञ्च.com।
विशेष गरेर हामीलाई यो घरमै आएर चाहिँ यो साझा मञ्च परिवारले हाम्रा जीवनका दुःखका सुखका क्षणहरू, कथा व्यथाहरू सबै प्रस्तुति गर्ने अवसर दिनुभएकोमा साझा मञ्च सम्पूर्ण परिवारलाई, विशेष गरेर गोपाल सर लगायतका सबै साथीहरूलाई चाहिँ मिसलाई, सरलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु।
मेरो पनि यो साझामन.com परिवारलाई हाम्रो परिवारमा रहेका कम्तीमा पनि पहिलोचोटि हैन, यो जीवनको पहिलोचोटि हो हैन, हाम्रो चाहिँ जीवनको सुरुवातदेखि अहिलेसम्म भएका घटनाहरू लगायतका पारिवारिक रमाइलाहरू जुन एउटा श्रोता समक्ष प्रस्तुत गर्ने जुन अवसर साझामन.कमले प्रदान गर्यो, यसका लागि सबै साझामन.com युनिट परिवारलाई म हार्दिक धन्यवाद यहाँलाई।
रमाइलो। आजलाई जीवनसाथी यति नै र कार्यक्रम यहाँलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझावहरू व्यक्त गर्न सक्नुहुनेछ। र हाम्रो युट्युब च्यानल रहेको छ www.sajhamanch.com चाहिँ यहाँले सर्च गरेर पक्कै पनि हाम्रो युट्युब च्यानललाई भेटाउनुहुनेछ। त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध पनि गर्दछु। र अर्को हप्ता अर्थात् भनौँ अर्को बसाइमा हामी पक्कै पनि अर्को एउटा दम्पति समक्ष चाहिँ कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म पनि आज्ञा माग्छु। नमस्कार।